निर्वाचन आयोगले उपयुक्त निर्णय आजसम्ममा, साँझसम्ममा या भोलि दिउँसोसम्ममा होला, हामी अपेक्षा गर्छौँ आजै हुन्छ। र त्यस पछाडि निर्वाचनको लागि हामी उम्मेदवारी चयन सम्बन्धी मिटिङमा जानु छ। मैले अहिले तपाईँहरूले मलाई छोडिदिनु भयो भने उम्मेदवारी चयनको उसमा जान्छौँ। तपाईँहरूले सोमबार आउँदैछ, गाडी आउँदैछ, सोमबार बेलुकीसम्ममा तपाईँहरूले काङ्ग्रेसको
कांग्रेस विभाजन चुनाव भाँड्ने षड्यन्त्र हो भन्दैछन् क्या धेरै।
कहाँ विभाजन भन्ने कुरै भएन। अद्यावधिक गर्नलाई काङ्ग्रेस पार्टीको अद्यावधिक गर्न आएको आज शुक्रबार भयो होइन। तपाईँहरूले हामीलाई समय दिनुभयो भने सोमबार बेलुकै तपाईँहरूले नेपाली काङ्ग्रेसको 165 उम्मेदवारको नाम छाप्न पाउनुहुन्छ। त्यस कारणले अहिले त्यता लाग्नु न, अगाडि बढ्ने भयो त कहाँ पछाडि फर्केर हुन्छ।
सानेपावालाले नि हामी फुटेका छैनौँ भन्दै हुनुहुन्छ, हामी सिङ्गो छौँ भन्दै हुनुहुन्छ, तपाईँहरूले सिङ्गो भन्नुहुन्छ होइन। दुईतिरैबाट दिउँसै रात पार्ने काम चाहिँ भइरहेको छ। फुटेको कुरालाई स्वीकार गर्नुहोस् के जे हो त्यो।
नै तपाईँहरू यसो गर्नु न, तपाईँहरूले भएको घटनाक्रम हेर्नु न, तथ्यलाई पो हेर्नुपर्छ त। विशेष महाधिवेशन सम्बन्धी व्यवस्था के छ, विधानमा के छ, आयोजना भएको हो कि होइन। भ्रिकुटी मण्डपमा अस्ति के भन्दाखेरि भने चाहिँ त्यहाँनिर कृषि मेला थियो कि एउटा राजनीतिक सम्मेलन थियो होइन।
कांग्रेस विभाजन चुनाव भाँड्ने षड्यन्त्र हो भन्दैछन् क्या धेरै।
कहाँ विभाजन भन्ने कुरै भएन। अद्यावधिक गर्नलाई काङ्ग्रेस पार्टीको अद्यावधिक गर्न आएको आज शुक्रबार भयो होइन। तपाईँहरूले हामीलाई समय दिनुभयो भने सोमबार बेलुकै तपाईँहरूले नेपाली काङ्ग्रेसको 165 उम्मेदवारको नाम छाप्न पाउनुहुन्छ। त्यस कारणले अहिले त्यता लाग्नु न, अगाडि बढ्ने भयो त कहाँ पछाडि फर्केर हुन्छ।
सानेपावालाले नि हामी फुटेका छैनौँ भन्दै हुनुहुन्छ, हामी सिङ्गो छौँ भन्दै हुनुहुन्छ, तपाईँहरूले सिङ्गो भन्नुहुन्छ होइन। दुईतिरैबाट दिउँसै रात पार्ने काम चाहिँ भइरहेको छ। फुटेको कुरालाई स्वीकार गर्नुहोस् के जे हो त्यो।
नै तपाईँहरू यसो गर्नु न, तपाईँहरूले भएको घटनाक्रम हेर्नु न, तथ्यलाई पो हेर्नुपर्छ त। विशेष महाधिवेशन सम्बन्धी व्यवस्था के छ, विधानमा के छ, आयोजना भएको हो कि होइन। भ्रिकुटी मण्डपमा अस्ति के भन्दाखेरि भने चाहिँ त्यहाँनिर कृषि मेला थियो कि एउटा राजनीतिक सम्मेलन थियो होइन। कृषि मेला थियो त्यहाँनिर भनेपछि
होइन, पूर्णबहादुर खड्काले एउटा पत्रकार सम्मेलन गरेर
केन्द्रीय समितिले स्वीकार नगर्दा, केन्द्रीय समितिले चाहिने त्यसलाई अनुमोदन नगर्दा हुँदैन भन्ने कुरा भयो। सिफारिस गर्ने चाहिँ केन्द्रीय समितिले हो भन्ने कुरा उहाँबाट आयो।
केन्द्रीय कार्य समितिले नै चाहिँ तपाईँको चाहिँ गर्ने व्यवस्था एउटा हुन्छ। आवश्यक ठानेमा, आवश्यक नठानेमा के छ हाम्रो लोकतान्त्रिक पद्धति भने अरू दलको भन्दा एकदम भिन्न छ। त्यो बडा सार्वभौम अधिकार कसलाई दिएको छ भने पार्टीको महाधिवेशन प्रतिनिधिहरूलाई होइन। त्यो सार्वभौम अधिकार दिएको कुराको प्रयोग हुन्छ। त्यो प्रयोग गरिरहँदै गर्दा तपाईँ के हुन्छ भने त्यसलाई बोलाउँदै गर्दा केन्द्रले सम्बोधन गर्ने भन्दा हाम्रो विधानलाई पढ्नुभयो भने केन्द्र भन्नाले महामन्त्रीहरूलाई जनाउँछ। केन्द्रीय कार्यालयहरू केमा अन्तर्गत हुन्छ? महामन्त्रीहरूको अन्तर्गत हुन्छ। त्यसकारण महामन्त्रीहरूले आह्वान गर्नु भनेको विधिवत रूपमा विधिसम्मत हो। त्यसकारण त्यो बमोजिम आह्वान भएर विशेष महाधिवेशन सम्पन्न भएर नयाँ नेतृत्व पनि चयन भइसकेको अवस्था छ। त्यसलाई अन्तत सबैले यहाँ अध्यावधिक निर्वाचन आयोगबाट भइसकेपछि सबैले त्यसलाई स्वीकार गरेर हामी अगाडि जान्छौँ, जानुपर्छ। र त्यस पछाडि नेपाली काङ्ग्रेसका श्रद्धेय कतिपय सिनियर नेताहरू हुनुहुन्छ जो असहमत हुनुभयो होला हामीसँग, लोकतन्त्रमा असहमति सहमति हुन्छ, उहाँहरू सबैलाई श्रद्धापूर्वक हामी एउटै छारीमा लिएर आउँछौँ। उहाँहरूको अभिभावकत्व हामी फेरि पनि उहाँहरूलाई चाहिँ सँगसँगै लिएर जाउँ भनेर भन्छौँ। त्यस कारणले अब अहिलेको बदलेको चुनौती, बदलेको परिस्थिति बमोजिम तेज तरार ढङ्गले अलि हाँकेर जानका लागि चाहिँ जुन ढङ्गले ड्राइभिङ सिट चाहिँ अब गाडी उकालोमा आएपछि अलिकति कोही बेला गियर चेन्ज गर्नुपर्छ।
मोडमा कच्ची बाटो
गियर चाहिँ सुन्नु न, अलिक उकालो आयो भने तपाईँहरू आफै तपाईँहरू सम्झिनु भयो भने कोही बेला गाडीमा सर्र गइरहेको हुन्छ अनि अप्ठ्यारो आयो, उबडखाबड आयो, उकालो आयो भने पहिला के गर्नुहुन्छ?
बाटो अनुसारको गाडी चलाउनु पर्यो।
गियर चेन्ज गर्नुहुन्छ। गियर चेन्ज गरेर पनि ढङ्ग पुर्याएन भने के गर्नुहुन्छ? ड्राइभर बदल्नुहुन्छ। विधिसम्मत प्रक्रियाले ड्राइभर बदलेर अगाडि गाडी जाँदैछ। अब अगाडि गाडी नजाला भनेर हुन्छ, भिरबाट झर्ला भनेर हुन्छ, अगाडि जाने भइसक्यो, तपाईँहरूलाई लागेको छ त्यही पुरानो कुरो। पुरानो कुरा नअल्मलिनुहोस् न। तपाईँहरूलाई बरु म उम्मेदवारहरूको सूचीको बारेमा चाहिँ बरु चाँडै तपाईँहरूलाई प्रस्तुत गर्छु, त्यता खोज्नुहोस् तपाईँहरूलाई उम्मेदवार।
हुन्छ हुन्छ। दुईटा कङ्ग्रेसको भिडन्तमा चुनाव चाहिँ रोकिने भयो, भाँडिने भयो, बिग्रिने भयो, देश अस्थिर हुने भयो, अनिश्चयतिर जाने भयो क्या।
नै नेपाली काङ्ग्रेस पार्टी ल कता अब बाँकी त प्रवक्ताबाट लिनु न केशवजी, कता लागेको लागेको भने जाँदैन, देश अनिश्चयतिर जाँदैन, बिल्कुल अनिश्चयतिर जाँदैन, देश निर्वाचनतर्फ मजाले अगाडि बढ्छ।
यो कुरा यो चिन्ता छैन तपाईँलाई? देश अनिश्चयतिर गयो, अस्थिरतातिर गयो, चिन्ता छैन तपाईँलाई?
अर्कोतर्फले त आन्दोलनको घोषणै गरिदिनु भयो।
होइन, निर्वाचन आयोगलाई दबाब दिनु हुँदैन होइन। हामी आन्दोलन सुन्नु न, हामीले हो अब यसरी भनौँ भने त विधिलाई नमान्ने र हामी गयौँ भने कसैले आन्दोलन गर्छौँ भन्ने, कसैले घेराउ गर्छौँ, तोडफोड गर्छौँ, आगो लाउँछौँ भन्न थाल्यो भने त होइन नि त।
हामीले आधिकारिकता पाएनौँ भने देशैभरि आन्दोलन गर्छौँ भन्नुभयो उहाँहरूले, के भन्नुहुन्छ त्यो बारेमा?
त्यस कारण उहाँहरूले भन्नुभयो होला जस्तो मलाई लाग्दैन, उहाँहरूले त्यस्तो भन्नुभयो जस्तो मलाई लाग्दैन। त्यस कारणले नभन्नुभएको कुरामा मैले भन्नुभयो भनेर भन्न मिल्छ? हाम्रो त्यो नेताहरू चाहिँ अहिले विवाद होला, ओमजी म बाटोमा उभिरहेको छु,
हस् हस्, धन्यवाद।
हस्, thank you,
विवाद होला, उहाँहरूले त्यसो भन्नुभएकै छैन, त्यतिकै भन्नुभयो भनेर तपाईँहरू आरोप लाउने काम नगर्नुहोस् न यार है।
होइन, हामी आफैले कैद गरेर आयौँ त्यही भएर।
संसदमा कुनै प्रधानमन्त्री सरकारलाई प्रश्न चिन्ह खडा गर्यो, महाधिवेशन आह्वान गर्यो, विशेष महाधिवेशन आह्वान गर्यो भने त्यहाँ गएर जवाब दिने कि भाग्ने? म राजीनामा गर्दिनँ, म संसदमा जान्न भन्न पाइँदैन। जवाबदेहिता हो डेमोक्रेसी भनेको।
उत्तर दिनुपर्छ, सहभागी हुनुपर्छ। ती 40% महाधिवेशन प्रतिनिधिले हाम्रो बिचबाट आऊ, तिमी रिजेक्टेड हुन्छौ कि परीक्षण हुन्छौ कि अनुमोदित हुन्छौ, हाम्रो बिचमा आऊ भन्यो, बोलायो। केन्द्रीय समितिका केही नेताहरू आउनु भएन। नआएपछि उसले आफ्नो नीति र बाटो तय गर्यो, नेतृत्व पनि परिवर्तन गर्यो। त्यही कुरा हो।
तर तपाईँहरूको त महाधिवेशन प्रतिनिधिहरू नै हस्ताक्षर फिर्ता लिएर देउवा पक्षमा गइसकेपछि तपाईँहरू अल्पमतमा पर्नुभयो भन्ने छ त उनीहरूको दाबी।
होइन, एउटा कुरा म यसमा दुई तिनवटा कुरा भन्छु। अब 79को अहिले त निर्वाचन भएको छैन, कुनै निर्वाचनबाट मेयर हुनुभयो, मेयर भइसकेपछि त्यो मेयरलाई हालेको मत म फिर्ता लिन्छु भन्न पाइन्छ? निर्वाचनमा सहभागी भएर मत हाल्ने, त्यो पनि 29 जनाले मात्रै हो फिर्ता लिएको। अहिले हामीसँगको सङ्ख्या भनेको 2652, 57.21% महाधिवेशन प्रतिनिधिहरूले सब के अरे मत हालेर आफ्नो नेतृत्व चयन गरे। त्यसैले एउटा कुरा के छ भने त्यस्ता फेक काम के अरे जालझेल गर्ने कुरा चाहिँ
त्यो 800 भनेको सङ्ख्याको कुनै मतलब छैन, अर्थै छैन।
त्यसको के अर्थ छ? हामीले भन्यौँ नि, हामीले इमान्दारपूर्वक भन्यौँ।
सक्यो भन्दै गर्दा पार्टीको सभापति शेरबहादुर देउवा पनि आउनु भएन, खै पार्टीबाट त कोही आउनु भएन नि गगन थापाको पक्षमा।
कस्तो त्यो देशभरिबाट त्यो 2652 भनेको हो त।
व्यक्तिले चलाएको महाधिवेशन हामीले पत्याउँदैनौँ भन्दै हुनुहुन्थ्यो क्या अघि।
2652 सुन्नु न, 2652 महाधिवेशन प्रतिनिधिहरू मध्येका बहुमतले चाहिँ शेरबहादुर देउवालाई पार्टीको 14औं महाधिवेशनमा सभापति निर्वाचित गरेका थिए, होइन? 2488ले विशेष महाधिवेशन माग गरे, जो बाध्यकारी छ। त्यो महाधिवेशन गर्दिन भन्न पाइँदैन, त्यो महाधिवेशन टार्न पाइँदैन, त्यसलाई छल्न पाइँदैन, होइन? वरिष्ठ कानुनविदहरूले पनि बारम्बार भनिरहनु भएको छ, त्यो बाध्यकारी छ। अन्तर्राष्ट्रिय नजिरहरू, राष्ट्रिय नजिरहरू, सर्वोच्च अदालतका फैसलाहरू, निर्वाचन सम्बन्धी ऐन, निर्वाचन सम्बन्धी कानुन, दल सम्बन्धी कानुन, संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, दलको विधान सबै हेर्दाखेरि चाहिँ विशेष महाधिवेशनको माग चाहिँ त्यो के भन्छ स्वविवेकीय छैन, अप्सनल छैन।
जस्तो नि अब जस्तो अहिले हामीले नबुझेको कुरा अहिले के भनिरहनु भएको छ भने उहाँहरूले 800 भन्दा बढीले चाहिँ हस्ताक्षर फिर्ता लिनुभयो अरे, नम्बर 1। नम्बर 2, मिन विश्वकर्माले भन्दै हुनुहुन्थ्यो विशेष महाधिवेशनको चाहिँ 17(2) भनेको चाहिँ समय अगावै परिस्थिति आएको बेला त्यो परिस्थिति आयो भने विशेष महाधिवेशनको चाहिँ नै आह्वान हुने हो, तर समय सकिएर थपिएको समयमा कुनै परिकल्पना गरेको छैन भन्ने नम्बर 2 कुरा। नम्बर 3, निर्वाचित हुनुभन्दा अगाडि उहाँहरू मनोनित हुनुभन्दा अगावै नै हाम्रो केन्द्रीय समितिले त उहाँहरूलाई महामन्त्री दुवैलाई नै कारवाही गरिसक्यो, 5 वर्षको लागि त साधारण सदस्यबाटै निलम्बन गरिसक्यो, सहमहामन्त्री त्यसमा परिसक्नुभयो। अनि त्यो निलम्बनमा परेका साथीहरूले चाहिँ के का आधारमा चाहिँ आफूले चाहिँ निर्वाचित भए भन्नुहुन्छ भने उहाँहरूको तर्क है,
पहिलो कुरा त हामीले असोज 29 गते 2488 अर्थात् 54.58% महाधिवेशनका सदस्यहरूले विशेष महाधिवेशनको माग गऱ्यौँ। त्यतिन्जेल हाम्रो केन्द्रीय कार्य समितिको म्याद 3 महिना बाँकी थियो। हामीलाई के लाग्यो भने उहाँहरूलाई बारम्बार चाहिँ हाम्रो कार्यकाल 3 वर्ष पुरा भइसक्ने बित्तिकै पार्टीको नियमित महाधिवेशन गर्नुहोस् 4 वर्षभित्र, त्यसको तयारी गर्नुहोस् हामीले भन्यौँ। त्यसको तयारी गर्नु भएन, तयारी थाल्नु पनि भएन। बिचमा जेनजी विद्रोह भयो र फेरि हामीले भन्यौँ कि नियमित महाधिवेशन गरौँ। कुनै सुरसार देखाउनु भएन, केन्द्रीय कार्य समितिको बैठक राख्ने पनि अग्रसरता लिनु भएन। त्यसपछि हामीले चाहिँ 54.58%ले हस्ताक्षर गरेर असोज 29 गते हामीले माग गरे हो। म्याद सकिएपछि होइन, म्याद हुँदै माग गरे हो, म्याद हुँदै माग भयो नम्बर 1।
म्याद हुँदैखेरि माग चाहिँ त्यसै बेला भयो, कार्यवाहकले लिनुभयो, बुझ्नुभयो,
र त्यसलाई हेर्नुहोस् है, अहिले कार्यवाहक सभापतिज्यूले के भन्नुभएको छ भने विशेष महाधिवेशन भएको हल्ला सुने भन्नुभयो।
थाहै छैन भनिरहनु भएको,
हेर्नुहोस्, हल्ला सुने भन्नुभयो।
थाहा छैन अरे उहाँलाई।
विशेष महाधिवेशनको निवेदन ग्रहण गर्ने उहाँ नै हो। विशेष महाधिवेशनको चाहिने मागलाई स्वयं ग्रहण गर्ने, स्वयं ग्रहण गरेर चाहिने मैले हल्ला सुने भन्ने, योभन्दा चाहिँ नि अब यसलाई म धेरै टिप्पणी गर्न म चाहन्न। र विशेष महाधिवेशनको प्रस्तावलाई छलफल पनि नगराउने, विशेष महाधिवेशनलाई चाहिँ नि त्यहाँ पार्टीको केन्द्रीय समितिको एजेन्डा पनि नबनाउने, विशेष महाधिवेशनको विषयमा चाहिँ नि कुनै चासो पनि नलिने, त्यसपछि चाहिँ नि विशेष महाधिवेशनले गरेको निर्णयलाई नमान्ने, अस्वीकार गर्ने। त्यसैले हामीले निर्वाचन आयोगलाई पार्टीमा महाधिवेशन भयो भनेर सूचित गराएका छौँ र हामीले सूचित गराएपछि उहाँहरू आउनुभयो र निर्वाचन आयोगले के भनिदियो भने उहाँहरूले भन्नुभयो चाहिँ महाधिवेशन भएको छैन कुनै भन्नुभयो। निर्वाचन आयोगले के भन्यो भने काङ्ग्रेसमा महाधिवेशन भएको हामीलाई पूर्व जानकारी छ, निर्वाचन आयोगले भन्यो।
होइन, हाम्रा डकुमेन्टहरू कागजातहरू हेरेको छ। वरिष्ठ कानुनविदहरूको चाहिँ ले प्रस्तुत गर्नुभएका सबै प्रमाणहरू चाहिँ नजिरहरू सबै कुरा उसले चाहिँ हेर्दैछ निर्वाचन आयोगले। र फेरि यो चाहिँ नि कुनै विवाद होइन, चुनाव चिन्हको विवाद या चाहिँ अरू विषयको विवाद केही पनि होइन, यो आधिकारिकताको विवाद पनि होइन। यो खालि विवादका लागि विवाद गर्न खोज्दै हुनुहुन्छ। यो चाहिँ नेपाली कङ्ग्रेसमा अधिवेशन भएर नेतृत्व परिवर्तन भएको जानकारी गराउन हामी आएका हौँ, अद्यावधि गर्न हामी आएका हौँ। विषयवस्तु त्यही हो।
हस्, thank you हजुर, thank you.
Thank you, तपाईँलाई धन्यवाद।